नमस्कार। कृषि प्रधान देश नेपाल निर्वाहमुखी र परम्परागत कृषि पद्धतिलाई व्यवसाय र आधुनिकतर्फ लिनु अत्यन्तै आवश्यक छ। जसको लागि मल्चिङ प्रविधिबारे जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। प्लास्टिक मल्चिङ तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू।
प्लास्टिक मल्चको मोटाई 12 देखि 20 माइक्रोनको हुनुपर्दछ।
गर्मीमा सेतो कालो रङ भएको र जाडोमा सिल्भर कालो प्लास्टिक राम्रो मानिन्छ भने सधैँ कालो भाग जमिनतिर हुनुपर्दछ।
प्लास्टिक मल्चलाई तन्काएर हावा नपस्ने गरी बिछ्याउनु पर्दछ।
सकेसम्म प्लास्टिक मल्चिङमा थोपा सिँचाइ प्रयोग गर्नुपर्दछ।
प्लास्टिक गुमोजभित्र यसको प्रयोग गर्नु हुँदैन। प्लास्टिक मल्चिङ प्रयोग गर्नुका फाइदाहरू। झारपात नियन्त्रण हुने,
माटो ओसिलो बनाइराख्ने,
मल र पानीको बचत हुन्छ,
रोग तथा किराको रोकथाम हुन्छ,
माटोलाई कमलो र राम्रो बनाइराख्छ,
वर्षाको पानीले मल र माटोलाई बग्न दिँदैन,
जराको विकास राम्रो हुन्छ भने 30 देखि 35% सम्म उत्पादन बढ्छ,
फलको गुणस्तर पनि राम्रो हुन्छ भने फल छिटो लाग्छ,
माटोको तापमानलाई पनि सन्तुलित राख्दछ,
बिरुवाको प्रकाश संश्लेषण क्रियालाई पनि बढाउँछ। प्लास्टिक मल्चिङको प्रयोग गरौँ, उत्पादन बढाउँ। धन्यवाद।